सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ। मित्रहरू, यो धेरै खालका राजनीति गर्छन् मान्छेले, तर हामी चाहिँ सोझो सिधा उत्पादन निर्माण, राष्ट्रिय एकता, राष्ट्रिय तपाईँको चाहिँ स्वाभिमानसँग जोडिएको राजनीति गर्छौँ। यहाँ सबैलाई मैले भन्न चाहिरहेको कुरा के छ भने, अब यो संवादबाट जुनै पनि विवादलाई चाहिँ हामीले टुङ्ग्याउन सक्छौँ भनेर चाहिँ हामी संवादको क्रममा छौँ र संवादको क्रमबाट चाहिँ नि हामीले संवादले नै समस्यालाई समाधान गर्नुपर्छ, विवादलाई समाधान गर्नुपर्छ भन्ने हाम्रो प्रयास रहिरहेको छ। तथापि हर्क साम्पाङलाई, श्रम संस्कृतिलाई होइन, देशमा उन्नति प्रगति नहोस् भन्ने चाहना राख्नेहरू हर्क साम्पाङ र श्रम संस्कृति पार्टीलाई चाहिँ एक खालको अलोकप्रिय बनाउनका लागि, क्षति पुर्याउनका लागि चाहिँ नि धेरै खालका अभियानहरू गरिरहन्छन्। यो नयाँ कुरा होइन, पहिल्यैदेखि धेरै छ है। हामी फुल रोप्छौँ विरोधै आउँछ, बिरुवा रोप्छौँ विरोधै आउँछ, यावत कुराहरू झेल्दै आएकै हो। अब अहिले चाहिँ नि के भइरहेछ भन्दाखेरि यो त्यहाँनिर केही दलका मान्छेहरूले, त्यसमा ठुलो कुरो छैन, तर केही दलका मान्छेहरूले चाहिँ यसलाई चाहिँ अलिकति यसो बनाएर समाजमा वातावरण धमिलाउन पाए, त्यो धमिलो वातावरणमा चाहिँ नि माछा मार्न सकिन्थ्यो भन्ने हिसाबले लागिराख्नु भएको छ। र यो तपाईँको चाहिँ नि सबै कुरा हामीले संवादबाट चाहिँ होइन टुङ्ग्याउने कोसिस गरिरहँदाखेरि पनि अब धेरै मान्छेहरूले चाहिँ अब यस्तो गर्ने उस्तो गर्ने, यो मितिमा यस्तो कार्यक्रम उस्तो कार्यक्रम भनेर झगडा गर्न खोजिराखेको म देख्छु। अब के जति के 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 गठन गरेकोहरू होइन, फोर्सहरू गठन गरेकोहरू देख्छु। त्यसतर्फ कोही पनि नलाग्नका लागि म सबै युवा, सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, किनभने झगडाले गरेर समस्या समाधान हुँदैन कहिले पनि। यसलाई चाहिँ बुद्धिमत्ताका साथ हामीले चाहिँ समस्या समाधान गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। र कोही पनि तपाईँको चाहिँ के अरे होइन कन्फ्रन्टेसनको स्थितिमा नआउनु होला, त्यो भन्न चाहन्छु। र यो देशमा साँच्चै नै उन्नति प्रगति गर्ने हो भने श्रम संस्कृतिको विकल्प छैन। यो यहाँहरूले देखिसक्नै भएको छ, देखिराख्नै भएको छ होइन। 100 चोटि प्रमाणित भइसकेको कुरा 1000 चोटि प्रमाणित गरौँ, 1 लाख चोटि प्रमाणित गरौँ, कुरा त्यही हो। तर देशको प्रगति उन्नति नहोस्, शान्ति सुव्यवस्था नहोस् होइन, दुःख होस्, झगडा होस्, विवाद होस् होइन, तोडफोड आगजनी होस् भन्ने खालको चाहना राख्ने मान्छेहरूले चाहिँ समाजलाई विभक्त बनाउन खोजिराख्नु भएको छ। ती मान्छेहरूको पछाडि नलाग्नु होला, म सबैजनालाई भन्न चाहन्छु। हामी दाजुभाइ नेपाली, 3 करोड नेपाली एउटै आमाको सन्तान हौँ। झगडा गर्नु हुँदैन, कुनै पनि विषयमा झगडा गर्नु हुँदैन। सहमतिमा जानुपर्छ, सहकार्यमा जानुपर्छ, सहमति गर्नुपर्छ। केही उग्र टाइपका मान्छेहरू जसको दिमागमा चाहिँ जहिले पनि तपाईँको त्यो खालको कुराहरू खेलिरहेको हुन्छ, उसलाई हामी बाँदर पनि भन्न सक्छौँ होला। बाँदर टाइपको मान्छे त्यो आफू बनाउँदैन, अरूलाई पनि बनाउन दिँदैन, अरूले बनाएको बिगारिदिइहाल्छ। त्यसो भएको कारणले सबैजनालाई सम्मानका साथ मेरो आह्वान छ, सबैजना श्रममा जुट्नुहोला, श्रमदानमा जुट्नुहोला। जसको दिमागमा चाहिँ जहिले पनि तपाईँको त्यो खालको कुराहरू खेलिरहेको हुन्छ, उसलाई हामी बाँदर पनि भन्न सक्छौँ होला। बाँदर टाइपको मान्छे त्यो आफू बनाउँदैन, अरूलाई पनि बनाउन दिँदैन, अरूले बनाएको बिगारिदिइहाल्छ। त्यसो भएको कारणले सबैजनालाई सम्मानका साथ मेरो आह्वान छ, सबैजना श्रममा जुट्नुहोला, श्रमदानमा जुट्नुहोला होइन। एकले अर्कालाई अपमानित गरेर आफू सम्मानित बन्न सक्ने, अरूलाई सानो देखाएर आफू ठुलो बन्न सक्ने हुँदै होइन। हाम्रो कर्मले हामीलाई हामी कत्रो हो के हो भन्ने कुरा निर्धारण गर्दै जान्छ।
हामी आफू कस्तो मान्छे हौँ त, के हौँ त भन्ने कुरा हामीले सोच्ने सोच विचार, हामी बोल्ने अभिव्यक्ति र हामीले गर्ने कर्मले निर्धारण गर्छ। हाम्रो परिचय आफूले दिइराख्नु पर्दैन, म फल्ना यस्तो उस्तो, म यता त्यता भनिराख्नै पर्दैन। त्यसले गर्दाखेरि सबैजनाले बुझ्नु जरुरी छ। हामी एकले अर्कालाई सम्मान गर्दै जाउँ, एकले अर्कालाई मान गर्दै जाउँ, एकले अर्कासँग सहकार्यको वातावरण बनाउँदै जाउँ। त्यसो गरियो भने देश पक्कै पनि बन्नेछ। आज हाम्रो छोराछोरीहरू होइन, कोही शरीरमा पेट्रोल खनाएर चाहिँ नि आगो लगाएर देहत्याग गर्नेतिर लागिरहेका छन्, कोही झुन्डिएर मरिरहेका छन्, कोही नदीमा हाम फालिरहेका छन्। यी सब सारा कुरा के हो त भन्दाखेरि हामीले राम्रो देश बनाउन सकेनौँ। त्यसो भएको कारणले हाम्रो छोराछोरी, हाम्रो नाति नातिनीहरू बाँच्न चाहिरहेका छैनन्। यो एउटा सिलसिला सुरु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि हामी तपाईँ अगुवाहरूले होइन, युवा पुस्तालाई निराश बनाउने, उदास बनाउने, झै झगडा र तपाईँको चाहिँ आगजनी र भत्काउने कुरामा भन्दा जोड्ने कुरामा, मिल्ने कुरामा भन्ने कुरा देखाउनु जरुरी छ। त्यो संस्कार र संस्कृति देखाउनका लागि पनि हामी मिलेर अगाडि बढ्नु जरुरी छ। र त्यसले गर्दाखेरि यो अब धरानमा होइन, यो दिन यस्तो गर्ने उस्तो गर्ने भनेर जुन जुन लागिरहेका छन् तिनीहरूको पछाडि कोही पनि नलाग्नका लागि म हार्दिक आह्वान गर्दछु। सुनसरी जिल्ला 1 को 1 नम्बर के अरे क्षेत्रको चाहिँ नि सांसद भएको नाताले पनि यहाँहरूको चाहिँ नि एउटा राजनीतिक अभिभावक चुनिएको निर्वाचित सांसद भएको नाताले पनि मैले यहाँ सबैजनालाई बुझ्नको लागि यो आह्वान गरिरहेको छु। सबैको जय होस्, नमस्कार।
दर्शकवृन्दहरू फेरि पनि नमस्कार तपाईँहरूलाई। अहिले तपाईँले हर्क साम्पाङको संवाद हेर्नुभयो पक्कै पनि। हर्क साम्पाङ सुनसरी क्षेत्र नम्बर 1 को सांसद अभिभावक होइन, अभिभावकलाई धेरैजनाले खुट्टा तानेर लडाउन आँटेको अवस्था छ। यो अवस्था र परिस्थितिमा यति बेला हर्क साम्पाङ आफै नै सामाजिक सञ्जाल टिकटकमा आएर भनिरहेका छन्, सामाजिक सद्भाव भड्काउने होइन, समाजलाई अर्कै मोडमा लाने, झैझगडा गराउने होइन, हौ यस्ता मानिससँग सङ्गत नगर्नुहोस्, यस्ता मानिसले भनेका कुराहरू नमान्नुहोस् होइन, यस्ता मानिसबाट टाढै रहनुहोस् भनिकन हर्क साम्पाङले भनिरहेका छन्। र अहिलेको सरकारलाई सिधै हर्क साम्पाङले भनिरहेका छन्, तपाईँ अब युवालाई मनपर्ने होइन, युवाको भविष्य बनाउने किसिमको योजनाहरू ल्याउनुहोस् भनेर चाहिँ हर्क साम्पाङले घुमाउरो शैलीमा भनिरहेका छन्। अहिलेको युवाहरू अत्यन्त फ्रस्ट्रेसन भएर कोही मट्टीतेल खन्याएर, कोही झुन्डिएर होइन, कोही के गरेर विष सेवन गरेर अहिलेका जवानहरू होइन, अहिलेका युवा पिँढीहरू फ्रस्ट्रेसन गएर त्यस्तो त्यस्तो कुकृत्य गरिरहेका छन्, नराम्रो कामहरू गरिरहेका छन्, संसारबाट बिदा हुने काम गरिरहेका छन्। हौ यस्तो काम रोक्नको लागि पनि हर्क साम्पाङले नेपाल सरकारलाई आह्वान गरिरहेको छ। नेपाल सरकारलाई हर्क साम्पाङले भनिरहेका छन् कि होइन, अब चाहिँ युवाहरूलाई मनपर्ने होइन, युवाहरूको भविष्य निर्माण गर्ने किसिमको नीति नियमहरू ल्याउनको लागि आह्वान गरिरहेका छन्। यो आह्वान अत्यन्त जायज छ होइन, अत्यन्त सराहनीय छ, हामीले मान्नुपर्छ। किनभने यस्तो के अरे हर्क साम्पाङले यस्तो माग किन गरेका हुन् भन्दाखेरि उनी हाम्रो अभिभावक हुन्। अब फेरि मलाई धेरैजनाले भन्ने गर्छन्, अब के अरे रोटी सेकाएको होला हर्क साम्पाङको कुरा गरेर होइन, रोटी सेकाएको होला हर्क साम्पाङको कुरा गरेर होइन, चुल्हा बालेको होला हर्क साम्पाङको कुरा गरेर भनेर धेरैजनाले यहाँ भन्छन् कमेन्टमा होइन। तपाईँलाई नै म भन्न चाहन्छु, हर्क साम्पाङ अभिभावक सुनसरी 1 को हुन्। उनले अहिले भनेको कुरा अत्यन्त प्रशंसनीय छ होइन, सराहनीय छ। तसर्थ मैले यो कुरा जस्ताको त्यस्तै मैले भनिरहेको छु, होइन? तपाईँले मेरो विरुद्धमा मलाई जे पाए त्यही भन्ने किसिमको कुरा, मेरो खैरो खन्ने कुरा होइन दर्शकवृन्द, यो तपाईँले नगर्नुहोस् कृपया गरेर, किनभने मैले यो कुराहरू कमेन्ट मार्फत देखिरहेको छु, होइन? धेरैजनाले भन्नुभएको छ चुलो बाल्ने काम गर्दैछ यो मान्छेले। होइन, चुलो बाल्ने काम होइन, मैले चाहिँ गर्न खोजेको जे सत्य छ त्यो कुरालाई चाहिँ बाहिर उत्थान गर्न खोजेको, बाहिर प्रकटीकरण गर्न खोजेको मात्रै हो। दर्शकवृन्दहरू, तपाईँले यो भिडियो हेर्दै गर्दाखेरि कस्तो अनुभूति भयो मलाई कमेन्ट मार्फत पक्कै पनि भन्नुहोला। र हर्क साम्पाङको जुन यो अभियान छ, देश बनाउने अभियान छ, युवा बचाउने अभियान छ, रोजगार ल्याउने अभियान छ, देशमा उज्यालो ज्योति छर्ने अभियान छ, यो साँचो अभियानमा सबैजना लागौँ, हर्क साम्पाङलाई साथ दिउँ। म यो भिडियोबाट यही कुरा भन्न चाहन्छु। दर्शकवृन्दहरू, तपाईँलाई चाहिँ कस्तो लाग्यो कमेन्ट मार्फत तपाईँले आफ्ना विचारहरू राख्नुहोला। यति भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार, तपाईँको दिन राम्रो होस्। जय धरान, जय नेपाल।